सदस्यज्यूहरू, क्यान महासङ्घका व्यक्तिगत सदस्य तथा आजीवन सदस्यज्यूहरू, संस्थागत सदस्यज्यूहरू, जिल्ला शाखाबाट आउनुभएको अध्यक्ष लगायत सदस्यज्यूहरू, सूचना प्रविधि विभागका महानिर्देशकज्यू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीज्यू, कूटनीतिक नियोगबाट आउनुभएका विशिष्ट महानुभावहरू, पत्रकारज्यूहरू, हाम्रा निमन्त्रणलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण महानुभावलाई क्यान महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको युग भनेको सूचना प्रविधिको युग हो र यसको प्रयोग बिना कुनै काम गर्न सम्भव छैन। यस्तो महत्त्व बोकेको सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएन भने हामी अझ धेरै वर्ष धकेलिने प्राय निश्चित छ। जबसम्म सूचना सञ्चार प्रविधि ग्रामीण भेगसम्म पुग्दैन तबसम्म क्यान महासङ्घले बोकेको ई नेपालको परिकल्पना साकार हुँदैन। यसै विषयलाई मध्यनजर गरी क्यान महासङ्घले आफ्नो क्षेत्रलाई फराकिलो बनाई 54 जिल्लामा क्यान महासङ्घको शाखा विस्तार गरेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यदि हामी आफ्नो सोच र काम गर्ने शैली परिवर्तन ल्याउन सक्ने हो भने आजको 5 वर्षमा हामी ई नेपाल बनाउन सक्छौँ। क्यान महासङ्घ जुनसुकै बेलामा पनि नेपाल सरकारसँग हातोमालो गरेर अगाडि बढ्न तयार छ, तर यसका लागि सूचना सञ्चार प्रविधि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने जरुरी छ, जुन आजको मितिसम्म हुन सकेको छैन। हामीले विश्वका ठुला देशको उदाहरण लियौँ भने विज्ञान प्रविधि, सूचना तथा सञ्चार प्रविधि फर्स्ट प्रायोरिटीमा परेका हुन्छन् र अग्रगतिमा भएको हामीले पाएका छौँ। तर हाम्रो सन्दर्भमा कुरा गर्ने हो भने यो क्षेत्र कहिले विज्ञान प्रविधिसँग, कहिले सूचना सञ्चारमा हुने गरेको छ। यस्तो महत्त्व बोकेको क्षेत्रलाई हामीले सही दिशामा लग्न सक्यौँ भने देशको विकास निश्चित छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शन यो क्षेत्रको विकास र विस्तारका लागि आवश्यक रणनीति निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने तथा सूचना तथा सञ्चार प्रविधिलाई नेपाली समाजमा प्रवर्धन गर्ने उद्देश्यले क्यान महासङ्घले यही मिति 2074 साल भाद्र 29 गते असोज 1 देखि 14 सम्म, 29 गतेदेखि असोज 1 गतेसम्म सुबिसु क्यान कमटेक 2017 प्रदर्शनी स्थल भृकुटी मण्डप काठमाडौँ हुन गइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी जानकारी आम जनमानसमा हुनुपर्दछ भन्ने मूल नाराका साथ यस प्रदर्शनीको अवलोकनका लागि सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा कार्यरत व्यक्तिहरू, उद्योगीहरू, प्रयोगकर्ताहरू, नीति निर्माता, सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू, सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत तथा यस क्षेत्रलाई माया गर्नुपर्ने हुने नेपाल सरकारका विभिन्न निकायहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, स्कुल, कलेज तथा अन्य निजी क्षेत्रका कार्य गर्नेहरू हुने जिज्ञासु व्यक्तिहरू तथा विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू समेतबाट प्रदर्शनीको अवलोकन हुने हामी अपेक्षा राखेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका उद्घाटन समारोहका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूका साथै पत्रकारज्यूहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छु क्यान महासङ्घका कार्यवाहक अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति हेमन्त चौरसियाज्यूलाई र हेमन्त चौरसियाज्यूबाट प्रमुख अतिथि र यहाँ उपस्थित सबै महानुभावहरूमा स्वागत मन्तव्य भइसकेको छ भने उहाँले कार्यक्रमका विषयमा पनि जानकारी गराइसक्नु भएको छ। निश्चय पनि सूचना, सञ्चार र प्रविधि हाम्रो अभिन्न अङ्ग भइसकेको छ। हामी अभ्यस्त भइसकेका छौँ। यसबाट हामी अछुतो रहनै सक्दैनौँ। विश्व बजारमा आएका नयाँ नयाँ प्रविधिहरूका विषयमा पनि हामीले जानकारी राख्नु आवश्यक पर्छ। नागरिकको यही चासो र सरोकारलाई ध्यानमा राखेर यो प्रदर्शनी आयोजना गरिएको हो। अब यो प्रदर्शनीको औपचारिक समुद्घाटन गरिदिनु हुनको निम्ति म माननीय सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत।